वर्ष 2016 भरि प्रदर्शनमा आएका फिल्महरूबीच प्रतिस्पर्धा गराउँदै उत्कृष्टता खोज्नको लागि सङ्गीक्षा फिल्म्स इन्टरटेनमेन्टको आयोजनामा सातौं कलिउड सिनेमा अवार्ड लन्डनमा हुने भएको छ। छैटौं संस्करण सफलताका साथ सम्पन्न भई केही वर्ष रोकिएको कलिउड सिनेमा अवार्डको सातौं संस्करण लन्डनमा हुने पक्का भएको हो। शनिबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच अवार्डको घोषणा गरियो, जहाँ नेपालबाट सङ्गीक्षा फिल्म्सका निर्देशक मनोज केसी र लन्डनको लागि सहकार्य गर्न लागेको थर्ड आई इन्टरटेनमेन्टको तर्फबाट अजय राईले फिल्म अवार्ड आयोजना गर्नुको उद्देश्य तथा लन्डन नै खोज्नुको कारणबारे जानकारी गराए।
एकदमै एकदमै निष्पक्ष ढङ्गले, ताकि त्यो कलाकारलाई हामी लन्डनमा लगेर लन्डनमा सो गराएर भोलि कन्ट्रोभर्सलको कुराहरू आउँछ, के आउँछ, थर्ड आइसको नाम हुन्छ, तपाईँहरू त यहाँ आउनुहुन्छ, तपाईँहरूको पनि यहाँ त्यस्तै होला। त्यो भएको हुनाले यसलाई चाहिँ प्लिज म यस सङ्गीक्षा फिल्म इन्टरटेनमेन्टको साथीभाइ परिवारहरूलाई यसपालिको लन्डनमा लान लागेको यो एवार्डलाई राजनीतिकरण नगरिकन, भाइबन्दीकरण नगरिकन एउटा स्वस्फूर्तिले तपाईँहरू आइदिनु भयो भने हामी थर्ड आइजहरूलाई पनि जोस जगाएर आउँछ। त्यसमा एकदमै एकदम यो नेपालमा कस्तो छ भने नि एभ्रिथिङ कुरोमा चाहिँ राजनीतिक, खेलकुद क्षेत्रमा पनि राजनीतिक। हेर्नुहोस् त, अस्ति लास्ट टाइमको केही वर्ष अगाडि, केही महिना अगाडि खेलकुदमा राजनीतिकरण नगरिकन एकदम जेन्युन खेलाडीहरू लाँदाखेरि हामीले नेपालले जित्ने सफल भइरहेको थियौँ। हो त्यस्तै किसिमले तपाईँहरूकोबाट पनि हामी त्यही एक्सपेक्ट गर्छौँ। र एउटा विकास हाम्रो साथी हुनुहुन्छ, जो उहाँ हुनुहुन्छ विकास र सोनम बैरागजी, उहाँले मलाई के भन्नुहुन्थ्यो भने, मनोजजीलाई पनि भन्नुहुन्छ टिमलाई, यो सङ्गीत क्षेत्रपट्टिको जो जुरी हुन्छ, तपाईँहरूले जुरी खडा गर्नुहुन्छ, त्यो जुरीमा चाहिँ थर्ड आइजले सङ्गीतप्रति गीत गानापट्टि चाहिँ छोडिदिनु भयो भने हामीले पनि त्यो जुरी बनाएर हामी लन्डनको मान्छेहरूलाई, हाम्रो साथीभाइलाई जुरी बनाएर त्यहाँ पनि प्रतिष्ठित प्रतिष्ठित सङ्गीतकार हुनुहुन्छ, गायककार हुनुहुन्छ, अनि उहाँहरूलाई हामीले बनाएर त्यो चाहिँ हामीलाई चाहिँ त्योपट्टि चाहिँ सङ्गीतपट्टि चाहिँ हामीलाई छोडिदिनुहोस् है। जस्तै शब्द भयो, सङ्गीत भयो, स्वर भयो, कम्पोजर भयो, यी इत्यादि कुराहरू छ। यो कुरो चाहिँ हामी थर्ड आइजलाई तपाईँले मनोजजीलाई भनिदिनु भयो भने हामी यहाँ पनि एउटा चाहिँ एउटा सङ्गीततर्फको जुरी खडा गरेर उता गर्छौँ, चयन गर्छौँ भन्ने कुराहरू मेसेज दिनु भन्नुभएको थियो।
थर्ड आईको तर्फबाट धेरै वर्षदेखि लन्डनमा बस्दै आएका विकास देवकोटाको पहलमा अवार्ड लन्डनमा हुन लागेको हो। 2057 सालबाट सुरु भएको अवार्डलाई निर्देशक केसीले आफू चलचित्र प्राविधिक सङ्घको नेतृत्वमा पुगेसँगै रोकेर नेप्टा अवार्डलाई सुरु गरेका थिए। अब भने नेप्टाको नेतृत्वबाट बाहिर आएका केसीले पुनः कलिउड अवार्डलाई सुरु गर्न लागेका हुन्। केसीलाई नेपाली फिल्म अवार्डलाई विदेशसम्म पुर्याउने श्रेय जान्छ। यस अगाडि चलचित्र प्राविधिक सङ्घको नेतृत्वमा रहेर उनले मलेसिया, हङकङ र कतारमा नेप्टा अवार्ड आयोजना गरेका थिए। यही वर्ष नै सङ्गीक्षा फिल्म्सको तर्फबाट उनले नेपाली म्युजिक भिडियो अवार्ड युएमा आयोजना गर्दै सफलतापूर्वक सम्पन्न गरेका थिए।
सायद छ कि छैन त यति याद त गरेको छैन। त्यहाँबाट फोन आयो भने मलाई इन्टरभ्यू नदिनु मन लाग्छ। कारण किन भन्दाखेरि त्यो मेरो लागि ठुलो कुरो थियो कि म फिल्म इन्डस्ट्रीमा भर्खर आएको थिएँ, म डेब्यू पनि गर्न पाएको थिइनँ र उहाँले इन्टरभ्यू लिनुभयो, तर पछि भन्नुभयो उहाँले छापिएन त्यो मैले इन्टरभ्यू भन्नुभयो, माथिबाट नछाप्ने भन्नुभयो अहिले सर, त्यही भएर छापियो भने छापिएन। सो मच त्यसलाई त्यो जुन अवार्ड पाएको थिएँ मैले, साँच्चै नै मैले मेहनत गरेँ त्यो फिल्ममा। मेरो फर्स्ट फिल्म थियो रणभूमि र त्यो फिल्ममा काम गर्दा गर्दा म बिरामी पनि भएको थिएँ र धेरै याददाश्त छन् त्यो सिनेमासँग र कलिउड सिनेमा अवार्डसँग। त्यसै गरी मनोज केसीजीको बारेमा धेरै पूर्ववक्ता मित्रहरूले पनि बोल्नुभयो। साँच्चै नै उहाँ एउटा एनर्जेटिक पर्सन हो र गर्छु भनेको कुरा आजसम्म पुर्याएको मैले देखिरहेको छु। र एउटा मात्रै विदेश जाने अवार्डमा म जाने मौका पाएको थिएँ मलेसियाको, त्यो really I like to say that that was also very wonderful award and successful अवार्डको रूपमा लिन चाहन्छु। त्यतिखेर मैले कि म्यानेजमेन्टको हिसाबले बाहिर गर्नुभएको त्यति राम्रो होला जस्तो सोचेको थिइनँ मैले। जुन किसिमको म्यानेजमेन्ट त्यतिखेर भएको थियो त्यो सफल अवार्ड भन्न सकिन्छ। त्यस कारणले पनि मनोजजी र समीक्षा इन्टरटेनमेन्टले गर्ने यो कलिउड अवार्ड सफल हुन्छ भन्ने मलाई विश्वास लाग्छ र म त्यो सफलताको कामना पनि गर्छु र सक्दो प्रयास म मेरो तर्फ साथसाथै चलचित्र फिल्म प्रड्युसर एसोसिएसन, नेपाल चलचित्र निर्माता सङ्घले पनि सक्दो तपाईँहरूलाई सहयोग गर्ने हामी बाचा पनि गर्छौँ।
निष्पक्ष ढङ्गले, ताकि त्यो कलाकारलाई हामी लन्डनमा लगेर लन्डनमा सो गराएर भोलि कन्ट्रोभर्सलको कुराहरू आउँछ, के आउँछ, थर्ड आइसको नाम हुन्छ, तपाईँहरू त यहाँ आउनुहुन्छ, तपाईँहरूको पनि यहाँ त्यस्तै होला। त्यो भएको हुनाले यसलाई चाहिँ प्लिज म यस सङ्गीक्षा फिल्म इन्टरटेनमेन्टको साथीभाइ परिवारहरूलाई यसपालिको लन्डनमा लान लागेको यो एवार्डलाई राजनीतिकरण नगरिकन, भाइबन्दीकरण नगरिकन एउटा स्वस्फूर्तिले तपाईँहरू आइदिनु भयो भने हामी थर्ड आइजहरूलाई पनि जोस जगाएर आउँछ। त्यसमा एकदमै एकदम यो नेपालमा कस्तो छ भने नि एभ्रिथिङ कुरोमा चाहिँ राजनीतिक, खेलकुद क्षेत्रमा पनि राजनीतिक हेर्नुहोस् त, अस्ति लास्ट टाइमको केही वर्ष अगाडि, केही महिना अगाडि खेलकुदमा राजनीतिकरण नगरिकन एकदम जेन्युन खेलाडीहरू लाँदाखेरि हामीले नेपालले जित्ने सफल भइरहेको थियौँ। हो त्यस्तै किसिमले तपाईँहरूकोबाट पनि हामी त्यही एक्सपेक्ट गर्छौँ। र एउटा विकास हाम्रो साथी हुनुहुन्छ जो उहाँ हुनुहुन्छ विकास र सोनाम बैरागजी, उहाँले मलाई के भन्नुहुन्थ्यो भने मनोजजीलाई पनि भन्नुहुन्छ टिमलाई, यो सङ्गीत क्षेत्रपट्टिको जो जुरी हुन्छ, तपाईँहरूले जुरी खडा गर्नुहुन्छ, त्यो जुरीमा चाहिँ थर्ड आइजले सङ्गीतप्रति गीत गानापट्टि चाहिँ छोडिदिनु भयो भने हामीले पनि त्यो जुरी बनाएर हामी लन्डनको मान्छेहरूलाई, हाम्रो साथीभाइलाई जुरी बनाएर त्यहाँ पनि प्रतिष्ठित प्रतिष्ठित सङ्गीतकार हुनुहुन्छ, गायककार हुनुहुन्छ, अनि उहाँहरूलाई हामीले बनाएर त्यो चाहिँ हामीलाई चाहिँ त्योपट्टि चाहिँ सङ्गीतपट्टि चाहिँ हामीलाई छोडिदिनुहोस् है। जस्तै शब्द भयो, सङ्गीत भयो, स्वर भयो, कम्पोजर भयो, यी इत्यादि कुराहरू छ। यो कुरो चाहिँ हामी थर्ड आइजलाई तपाईँले मनोजजीलाई भनिदिनु भयो भने हामी यहाँ पनि एउटा चाहिँ एउटा सङ्गीततर्फको जुरी खडा गरेर उता गर्छौँ, चयन गर्छौँ भन्ने कुराहरू मेसेज दिनु भन्नुभएको थियो। त्यसको लागि म आशा गर्दछु। र अरू म केही धेरै लामो कुरा नबोलिकन हामीहरूको यो धेरै वर्षपछिको मेहनत पश्चात अब हामीले एउटा खाका तयार पारेका छौँ। ठुल्ठुलो आजको यस कार्यक्रममा ठुल्ठुलो के भन्छ बिल्डिङ भवनहरू बनाउँदाखेरि नेताहरू गएर।
सायद छ कि छैन त यति याद त गरेको छैन। त्यहाँबाट फोन आयो भने मलाई इन्टरभ्यू नदिनु मन लाग्छ। कारण किन भन्दाखेरि त्यो मेरो लागि ठुलो कुरो थियो कि म फिल्म इन्डस्ट्रीमा भर्खर आएको थिएँ, म डेब्यू पनि गर्न पाएको थिइनँ र उहाँले इन्टरभ्यू लिनुभयो, तर पछि भन्नु उहाँले छापिएन त मैले इन्टरभ्यू भन्नुभयो, माथिबाट नछाप्ने भन्नुभयो अहिले सर, त्यही भएर छापियो भने छापिएन। सो मच त्यसलाई त्यो जुन अवार्ड पाएको थिएँ मैले, साँच्चै नै मैले मिहिनेत गरेँ त्यो फिल्ममा। मेरो फर्स्ट फिल्म थियो रणभूमि, र त्यो फिल्ममा काम गर्दा गर्दा म बिरामी पनि भएको थिएँ र धेरै याददाश्त छन् त्यो सिनेमासँग र कलिउड सिनेमा अवार्डसँग। त्यसै गरी मनोज केसीजीको बारेमा धेरै पूर्ववक्ता मित्रहरूले पनि बोल्नुभयो। साँच्चै नै उहाँ एउटा एनर्जेटिक पर्सन हो र गर्छु भनेको कुरा आजसम्म पुर्याएको मैले देखिरहेको छु। र एउटा मात्रै विदेश जाने अवार्डमा म जाने मौका पाएको थिएँ मलेसियाको, त्यो really I like to say that that was also very wonderful award and successful अवार्डको रूपमा लिन चाहन्छु। त्यतिखेर मैले कि म्यानेजमेन्टको हिसाबले बाहिर गर्नुभएको त्यति राम्रो होला जस्तो सोचेको थिइनँ मैले, जुन किसिमको म्यानेजमेन्ट त्यतिखेर भएको थियो त्यो सफल अवार्ड भन्न सकिन्छ। त्यस कारणले पनि मनोजजी र समीक्षा इन्टरटेनमेन्टले गर्ने यो कलिउड अवार्ड सफल हुन्छ भन्ने मलाई विश्वास लाग्छ र म त्यो सफलताको कामना पनि गर्छु र सक्दो प्रयास म मेरो तर्फ साथसाथै चलचित्र फिल्म प्रड्युसर एसोसिएसन, नेपाल चलचित्र निर्माता सङ्घले पनि सक्दो तपाईँहरूलाई सहयोग गर्ने हामी बाचा पनि गर्छौँ।